बेला चुनावको चर्चा छ बस्ने सर, र चुनावको चर्चासँगै भोट माग्ने धुनमा चाहिँ उम्मेदवारहरू छन् र यति बेला बालेन शाहको विशेष चर्चा भइराखेको छ र उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफूलाई भावी प्रधानमन्त्रीको रूपमा झापा 5मा चुनाव लड्दैछन् र त्यहाँका मतदातासँग उनी सवाल जवाफ गरेका छन्, प्रश्न तेर्साएका छन्। त्यसो त बालेन शाहलाई बढी प्रश्न उठेको भनेको संहिताबारे र बालेन शाह युटर्नमा पनि गएका छन्। संहिताको सवालमा भोटको राजनीति गर्न बालेनले युटर्न मारे, काठमाडौँमा चुनाव लड्दा प्रदेश संरचना चाहिँदैन भन्ने बालेन मधेसमा चुनाव लड्दा प्रदेश संरचना बलियो बनाउनुपर्छ भन्ने मोडमा देखिए, यसलाई कसरी हेर्नुहुन्छ?
अब बालेनलाई चुनाव लागेको छ, कसलाई कसलाई चुनाव लागेको छ त्यो मलाई थाहा छ, तर जनतालाई यो चुनाव लागेको छ जस्तो मलाई लाग्दैन है।
चुनाव लागेको छैन जनतालाई श्याम बस्नेतज्यू, के कारणले के आधारले तपाईँ यसो भन्नुहुन्छ?
मलाई लागेको छ जस्तो। किन भन्नुहुन्छ भनेदेखि यो चुनाव र पहिलेका चुनावमा केही फरक देख्दिनँ म। एउटा लाउडस्पिकर सुन्न पाएको छैन, एउटा पोस्टर टाङ्न पाएका छैनन् यिनीहरूले, हामी कहाँ पम्पलेट आएको छैन, त्यति मात्रै फरक हो। तर त्यो पम्पलेट र पोस्टरभन्दा तपाईँहरूले ठुलो काम गर्नुभएको छ। जनता किन निराश छन् यो चुनावबाट भनेदेखि यो चुनावपछि हुन्छ के र कसरी हुन्छ त्यो न बालेनले भन्न सकेको छ, न रविले भन्न सकेको छ, पुरानोले त भन्ने कुरै भएन, किनभने उनीहरूलाई नै फ्यालेर यो चुनाव भएको हो, होइन। यहाँ यो व्यवस्थामा बालेनले पूर्ण बहुमत ल्यायो एकछिनलाई मानौँ भनेदेखि उसले बनाएको कानुन माथिल्लो सदनबाट पास नभइकन त राष्ट्रपति कहाँ जाँदैन होला नि त, हो कि होइन?
हो।
माथिल्लो सदनमा त एउटा पनि सदस्य छैन नि यिनीहरूको, त्यो कसरी हल गर्छन्? एक, कुनै संविधान संशोधन गर्नु पर्यो भने तल्लो सदनमा यिनीहरूलाई 2/3 नै आयो भनेदेखि माथिल्लो सदनमा त एक भोट पनि खस्दैन, प्रदेशले यिनीहरूलाई साथ दिँदै दिँदैन। किन दिँदैन भन्नुहुन्छ भने सक्कली द्वन्द्व यो चुनावपछिको सरकार आएपछि हुन्छ, पुरानो र नयाँको। अहिले के त्यतिखेर सुरु हुन्छ अघि।
वास्तविक द्वन्द्व त्यतिखेर सुरु हुन्छ।
अब भू राजनीतिलाई पनि यिनीहरूले सम्बोधन गरेको छैन। भू राजनीतिले यहाँ शान्ति र स्थिरता मागेको छ। शान्ति र स्थिरता भएन भने अहिलेको जुन परिवर्तन आएको छ दुनियाँमा, हिजो मात्रै भारत र अमेरिकाको ट्रेड डिल त भयो, त्यसले भारत मात्रै होइन सारा दुनियाँ उत्साहित भएको छ।
हो।
सारा दुनियाँ त्यो किन उत्साहित भएको छ भने अमेरिकाको हैकमबाट सारा दुनियाँ अब मुक्त हुन्छ भन्ने भएको छ। अमेरिकाले उनीहरूको सामान किनेन भने, अमेरिकाले उनीहरूलाई सहयोग दिएन भने भारत छ है भन्ने कुरा आएको छ। अहिले अस्ति जनवरीको 27 तारिकको दिन इयुसँग भारतको फ्री ट्रेड एग्रिमेन्ट भयो। अब युरोपियन सामानहरू या युरोपियन कन्ट्रिजका जति पनि फ्याक्ट्रिजहरू छन्, प्रोड्युसर्सहरू छन्, तिनीहरूको माल बिकेन भने उनीहरूले त्यो फ्याक्ट्री सार्छ भारतमा, अनि त्यहाँबाट उसले पठाउँछ अमेरिका। भनेपछि बाटो खुल्यो नि। अब भारत मात्रै होइन दुनियाँ नै अब ट्रेड डिलबाट मुक्त भयो। हेर्नुहोस्, मुक्त भएको छ। त्यसले के भएको छ भने एउटा नयाँ तरङ्ग आएको छ। अब विकासको लहरमा दुनियाँ जान्छ भनेको छ। मोदीले G20 को सम्मेलनमा भारतले एउटा प्रस्ताव राखेको छ।
हजुर।
त्यो प्रस्ताव के हो भनेदेखि 5वटा चिजमा हरेक देशलाई आत्मनिर्भर बनायो भने मात्रै यो दुनियाँ टिक्छ, नभए टिक्दैन। दुनियाँलाई दुई चिजबाट डर छ, एउटा ग्लोबल वार्मिङ, एउटा आतङ्कवाद र ड्रग्स। यो तिनवटा चिजबाट दुनियाँ प्रलय हुन सक्छ, प्रलय हुन सक्छ।
बहिनीज्यू, तपाईँले बालेन शाह मानिलिउँ बहुमत ल्याए भने चाहिँ किन भन्नुहुन्छ बहुमत ल्याउँदैन बालेन शाहहरूले?
अहिले म के देख्दैछु भनेदेखि यो चुनावमा सबैभन्दा कन्फ्युज कोही छ भनेदेखि स्वतन्त्र पार्टी कन्फ्युज छ।
के कारणले?
के कारणले भनेदेखि उनीहरूले आफ्नो अपोनेन्ट, आफ्ना विपक्षीहरू जोसँग चुनाव लड्नु छ, 48 सालमा तपाईँले पञ्च कहीँ देख्न पाउनुहुन्थ्यो? खेदी खेदिकन झन्डै मारेका थिए कमल थापालाई, पशुपति शमशेरलाई। 48 सालमा त चुनावमा आन्दोलनमा पनि मैले साथ दिएको थियो, भाग लिएको थियो, चुनावमा पनि भाग लिएको हो होइन। मलाई टिकट दिँदाखेरि मैले लिइनँ। किन लिइनँ भनेदेखि म 38 सालको जन्म सङ्ग्रह पछिको सुधारिएको पञ्चायतमा चुनाव लड्नुपर्छ, होइन भनेदेखि बहुदल भन्ने चिज हराएर जान्छ भनेर परशुनारायणजी र हामीले बिपीलाई भन्दाखेरि बिपीले नमान्दाखेरि परशुनारायणजी सँगसँगै म चुनाव लडेको मान्छे हो नि त, होइन। त अहिले के भएको छ भनेदेखि त्यस बेला हामीलाई डर थिएन क्या पञ्चसँग। त्योभन्दा पहिले त हामीलाई अराष्ट्रिय तत्त्व भन्थ्यो। 46 सालपछिको 48 सालको चुनावमा हामीले फ्यालेको व्यवस्था, फ्यालेको पञ्चहरू त पञ्चायतको नाम लिएर आउन सकेनन् नि, पार्टीमा पसे त्यो बेग्लै कुरा हो। अहिले 24 गते भदौ तपाईँले जुन शक्तिले फ्याल्नुभयो त्यही शक्तिसँग डराइराखेको छ स्वतन्त्र पार्टी। अहिले हेर्नुहोस् त, अस्ति 4जना शेरबहादुर, ओली, प्रचण्ड र उपेन्द्र यादवको मिटिङ भयो, पेपरमै आएको छ यो कुरा है। आएपछि यी 4जना मिले भने तपाईँ मोबाइलमा, फेसबुकमा तपाईँलाई जतिसुकै भ्युवर्स किन नआओस्, जतिसुकै लाइक किन नआओस्, जतिसुकै सेयर किन नआओस्, त्यसले गएर त त्यो ब्यालेट पेपरमा त मान्छेले नै छाप हान्छ होला नि त, त्यो सोसियल मिडियाले त छाप हान्दैन होला, मोबाइलले त छाप हान्दैन होला। पहिलो कुरा त्यो है। दोस्रो कुरा यिनीहरूलाई के सोचेको छ भने यङ जेनेरेसनको आधारले हामी भोट दिन्छौँ भनेको छ। यङ जेनेरेसन कति छ? 45 वर्षसम्मको एज ग्रुपलाई गर्ने हो भने 35% हो। 65% त त्योभन्दा बाहिरको एज ग्रुप छ नि त। तपाईँ हामीलाई गाली गरेर अनि हाम्रो सहयोग पाउनुहुन्छ, हामीलाई निषेध गरेर तपाईँहरू चुनाव जित्न सक्नुहुन्छ? र तपाईँले जुन सोच्नु भएको छ अहिले, जुन सोचेको छ, यी भाइ बिना जो बाहिरबाट चाहिँ बाबुआमालाई फोन गरेको छ, फकाएको छ, सम्झाएको छ, मानेन भने हप्काएको छ, डराएको छ, तर्साएको छ, म घरै आउँदिनँ भन्ने पनि मैले दुई तिनवटा बाइट सुनेको छु है। त्यो जुन भाइ बिना बाहिर गएको छ त्यो ओलीले पठाएको होइन नि, त्यो प्रचण्डले पठाएको होइन नि, त्यो शेरबहादुरले पनि पठाएको होइन, त्यो यो व्यवस्थाले पठाएको हो। यो व्यवस्थाको कवच अगर यी 3-4 जना नेताहरूले नओढ्न पाएको भए न यहाँ भ्रष्टाचार हुन्थ्यो, न यहाँ कुशासन हुन्थ्यो, न यहाँ रोजगारको कमी हुन्थ्यो, किनभने कन्ट्रोलिङ फ्याक्टर हुन्थ्यो। यो 12 बुँदे संविधान, यो 12 बुँदे व्यवस्थाले यिनीहरूलाई यस्तो कवच ओढाइदियो कि यिनीहरूलाई कसैले छुनै सक्दैन। ल हेर्नुहोस् त, हाकाहाकी मैले त कानुन बनाएर गरेको छु, नियम बमोजिम गरेको छु भनेर कानुन बनाएर तपाईँलाई देश बेच्न दिने हो भनेदेखि त के अरे ऊ सिक्किम गर्ने के दोर्जे अरे, लेन्डोप दोर्जे र तपाईँमा के फरक?
लेन्डुप
लेन्डुप दोर्जेले पनि त्यही गरेको हो, हामीलाई त्यो चिज त होइन। त्यो यसको चाहिँ परिवर्तन कसरी गर्छ है? तपाईँले अहिले हेर्नुहोस्, कार्यकर्ता कहीँ कसैको छ भने यी पुराना पार्टीको मात्रै कार्यकर्ता छ, यिनीहरूसँग कार्यकर्ता ग्रास रुट लेभलमा सङ्गठन छैन। अहिले जस्तो जस्तो क्षेत्रबाट मान्छेहरू आएका छन्, उम्मेदवार आएका छन्, तिनीहरूको ग्रास रुटमा के अर्गनाइजेसन छ? 5 जना 10 जना युवा जम्मा भएका छन्, विद्रोही जम्मा भएका छन् र तिनीहरूले कुरा गरेको छ। केमा खेलेको छ? यी 3 जना 4 जनाको आक्रोशमा खेलेको छ। त्यो आक्रोश यी बाउआमाले के बुझेको छ? महेश भाइ हेर्दै जानुहोस्, चुनावले रङ लिएकै छैन। के बुझेको छ हामी बाउआमाले भनेदेखि ती भाइ बहिनीले पठाएको पैसा तिनीहरूका बाउआमाले सहकारीमा राखेको ब्याजको लागि। एकैचोटि त खर्च हुँदैन नि। तपाईँले 1 लाख पठाइदिन्छ, छोरोले 50,000 पठाइदिन्छ, त्यो राखेको हुन्छ। तपाईँको सेभिङमा तपाईँ पैसा निकाल्न पाउनुहुन्छ, ब्याज पनि पाउनुहुन्छ। घरमा राख्यो भने चोरी हुन्छ। त्यही पैसा 75 लाखको खाइदिएको छ, तिनीहरूकै बाउआमाले खाइदिएको छ। त्यो त बाउआमालाई थाहा छ नि त। त्यो यो व्यवस्था रहिरह्यो भनेदेखि त यिनीहरूले त पैसा पाउँदैन भन्ने कुरा त बुझिसकेको छ नि बाउआमाले। छोरोले जतिसुकै भने पनि भोलि छोराहरूले पनि यो बुझ्छ कि हामीले नै पठाएको पैसा सहकारीमा हाम्रै बाबुआमाले राखेको पैसा खाएको रहेछ 3 खरब। यो त क्लियर भइसकेको छ। यो सेवा तपाईँहरूले पुऱ्याएको छ, यो चेतना तपाईँहरूले जगाइदिएको छ। यही क्यामेरा र यही सोसियल मिडियालाई युज गरेर अहिले हाइप भएको छ भने यही चिजले को फलामले फलामलाई काट्छ नि त, हो कि होइन?
भनेजु
आज हेर्नुहोस् त, म त सलमान खान घुमेको र बालेन शाह घुमेकोमा म केही फरक देख्थिनँ, होइन? सलमान खानले कहीँ भाषण गर्छ, उसले त हात हल्लाउँदै जान्छ नि त। नेताले त त्यहाँ गइसकेपछि फोटो खिचाउने त तपाईँले सेलिब्रिटीसँग हो नि, हेर्न जाने सेलिब्रिटीलाई हो नि त। त्यो सेलिब्रिटी हुँदैमा नेता हुँदैन नि। तर
त्यसै बालेन शाह सेलिब्रेटी मात्रै हुन्, नेता होइन।
अहिलेसम्म नेताको कुनै चरित्र देखाएको छैन। नेता भनेको चिज 3 चिज हुनुपर्छ नेतामा। हेर्नु, एउटा त्यसले देश बुझेको हुनुपर्छ, देश घुमेको होइन, देश बुझेको। मेरो शब्दलाई तपाईँ ध्यान दिनु होला, देश घुमेर देश बुझिँदैन, देश घुमेर देश हेरिन्छ, बुझिँदैन।
देश बुझ्न चाहिँ के गर्नुपर्छ?
देश बुझ्नु भनेको चिज के हो भनेदेखि सरकारले दिने सहुलियत, सेवा त्यो लास्ट मान्छे कहाँ पुग्यो कि पुगेन, त्यो अनकन्टार मान्छेकोमा पुग्यो कि पुगेन, किन पुगेन? काठमाडौँमा तपाईँ झिलिमिली पारिदिनुहुन्छ, तर त्यत्तिकै भोटर, त्यसको पनि एक भोट हो काठमाडौँमा बस्ने पनि र त्यो पहाडको अनकन्टारमा बस्नेको पनि भोटको किमत एउटै हो नि त। त्यसले दिएको भोटले पनि त सरकार बन्छ होला नि त। त्यसले यो सेवा किन पाएन? आजको 21औँ सदीमा एकछिनलाई मान्नुहोस्, तपाईँले दबाई पठाउनु पर्यो, खाना पठाउनु पर्यो भनेदेखि अहिले त ड्रोनको सिस्टम छ, ड्रोनले मिसाइल लान्छ। अहिले तपाईँ एकछिनलाई भन्नुहोस्, एउटा गाउँपालिकाको तपाईँ मेयर भएर बस्नु भएको छ, अध्यक्ष भएर बस्नु भएको छ, तपाईँको अन्कन्टारमा छ भने एउटा ड्रोन राखेर, अहिले त सबैसँग मोबाइल र टावर त छँदैछ, हो कि होइन?
हो।
उसले म यस्तो भयो भनेर भनेपछि प्रिलिमिनरी तपाईँले उपचार त गराउन सक्नुहुन्छ, प्रारम्भिक गराउन सक्नुहुन्छ नि त। त्यो फेसिलिटी किन गएन? त्यसका छोराछोरीले पढ्नुपर्छ कि पर्दैन? तपाईँले स्कुलमा चाहिँ फ्री तपाईँले शिक्षा चाहिँ दिनुहुन्छ, तर त्यो बच्चा आउन सक्दैन भने शिक्षा त्यहाँ पुर्याउनु पर्यो। आज तपाईँ जेसुकै भन्नुहोस्, हेर्नुहोस्, मले के अनुभव भयो मलाई यो तपाईँहरूसँग कुरा गर्दै गर्दै गर्दाखेरि भने, यो मोबाइल र यो युट्युबले जति शिक्षा दिएको छ त्यो स्कुलमा पाएको छैन मान्छेले।
हो।
हेर्नु, यो युट्युबमा हामीले बोल्दा, कुनै एक्सपर्टले बोल्दा कसलाई ध्यानमा, म चाहिँ के ध्यान दिएर बोल्छु भने त्यो मकै पोल्नेले मेरो कुरा बुझ्छ कि बुझ्दैन, त्यो बुझेन भने मैले बोलेको बेकार हो। किनभनेदेखि यो आफूलाई बुद्धिजीवी भन्ने जति पनि जमात छ, जान्ने भन्ने जुन यङ जेनेरेसन छ, तिनीहरू त कसैको कुरै सुन्दैन नि, आफ्नो कुरा मात्रै भन्छन् नि त। अनि कसलाई चाहिँ चाहिएको छ गाइडेन्स भनेदेखि त्यो नबुझ्नेलाई नपढ्नेलाई चाहिएको छ, त्यसको लागि हामी बोलेको हो नि। हाम्रो कुरा सुनिदिएदेखि त बालेन शाहहरूले त उहिले देश बनाइसक्ने थियो नि। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म।
हजुर।
75 लाखको पैसा खाइदिएको छ भारतले, यो संविधान मानेको छैन। हिजो कि अस्ति कहिले एउटा चाइनिज एउटा आर्टिकल निक्लिएको छ, हो कि होइन?
हो।
त्यसले काण्ड पुऱ्याएर भनिदिएको छ, त्यसले कसैलाई छोडेको छैन, न आर्मीलाई छोडेको छ, न प्रधानमन्त्रीलाई छोडेको छ, न राष्ट्रपतिलाई छोडेको छ। र त्यसले कोट के गरेको छ भनेदेखि नेपालबाट चाहिँ चाइनाको विरुद्ध कुनै पनि काम भयो कुनै पनि देशबाट, यो सीले नेपालको धरतीबाट भनेको, त्यसको मतलब नेपाललाई भनेको हो नि त। कुनै पनि देशबाट चाइनाको विरुद्ध कुनै पनि एक्सन भयो भने त्यसको हड्डी पसली हामी धुलो पारिदिन्छौँ भनेर भनेको छ कि थिएन? हेर्नुहोस्, त्यो आर्टिकलमा मैले भनेको कुरा लेखेको छ। मैले भनेको कुरा कसरी म बताइदिन्छु। उसले के भनेको छ भने तिमीहरू सुध्रिनु पर्यो, महिनामा होइन हप्ताभित्र, केही हप्ताभित्र सुध्रेनौ भनेदेखि हामी चाइनाले आफ्नो जोगाड गर्छ, आफ्नो रक्षा आफै गर्छ भनेको छ। तपाईँहरूलाई म भन्दै कि भन्दिनँ, यही अवस्थामा चुनाव भएर बालेनहरूले सरकार बनायो, रविहरूले सरकार बनायो भने 6 हप्ता चल्दैन। पहिलो सरकार त 30 दिन मात्रै चल्यो नि, हो कि होइन?
हो।
त्यसको रविले बनाएको सरकार होइन। रविलाई हामीले 2179को चुनावमा उसले भ्रष्टाचारको भण्डाफोर गर्छौँ, हामी भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छौँ भनेर भोटमा आएको हो कि होइन? 79को चुनावमा मैले पनि प्रचार गरेको थियो नि, तोसिबाको लागि त मैले भोट मागिदिएको त, म त भन्दैछु नि त। तर जुन दिन उसले मन्त्री परिषदको शपथ खायो त्यही दिन, नाम निक्लेको दिन मैले आजको प्रेसमा रोहित भण्डारीजीसँग मेरो इन्टरभ्यूमा यो मान्छेले 3 करोड जनतालाई धोका दियो भनेर भन्ने मान्छे म। अहिलेसम्म मेरो उसप्रतिको त्यो धारणा चेन्ज भएको छैन अहिले पनि।
हजुर। भनेपछि तपाईँलाई यहीँनिर मैले प्रश्न गर्न चाहेँ, यो प्रश्न मैले तपाईँलाई गर्नेवाला पनि थिएँ। श्याम बस्नेत एकजना अभिभावक पनि हो, तपाईँले रवि बालेनहरूलाई तपाईँले अभिभावकको रूपमा चाहिँ यो सम्झाउने गाली गर्ने काम गर्नुभएको छ। श्याम बस्नेतले किन चाहिँ रवि बालेनको खेदो खन्छ भन्नेहरू पनि छन् त, सामाजिक सञ्जालमा तपाईँ कमेन्ट गर्नेहरू पनि छन्।
छन् छन् छन्।
आज तपाईँले प्रश्न भनिदिनुहोस्, बालेन शाह रवि लामिछानेलाई तपाईँको गाली अथवा माया के हो र समर्थन विरोध के हो, के गर्नुपर्छ बालेन रविले?
हेर्नुहोस्, यिनीहरू युवाको नेता भन्छन् आफूलाई। म पनि युवाको जुग हो यो, हाम्रो जुग होइन। यो एरा भनेको तपाईँहरू यङ जेनेरेसनको 45 वर्षसम्मका भाइ बहिनीको हो यो। हाम्रो त यो अहिलेको वर्तमान मात्रै, हाम्रो भविष्य छैन नि। हाम्रो वर्तमान तपाईँहरूको भविष्यमा आधारित छ, त्यस कारणले तपाईँहरूलाई म यो भन्छु। अब हाम्रो समस्या के हो? हाम्रो समस्या मोदीले भनिदिएको थियो शान्ति र स्थिरता हो। यिनै नेताहरू भन्छ कि भन्दैन, 34 वर्षको दरमियानमा 31वटा सरकार बन्यो।
त जब स्थिर सरकार हुँदैन विकास कसरी हुन्छ, कसरी पत्याउनु? तपाईँहरू जस्ता यङ जेनेरेसनले कसरी पत्याउँदै हुनुहुन्छ?
श्याम बस्नेतको बालेन र रविलाई विरोध चाहिँ किन हो भन्ने कुरा आइरहेको छ कि,
मैले विरोध होइन, म सल्लाह दिँदैछु नि, म सल्लाह दिँदैछु।
सल्लाह दिनुहोस् न त के हो?
त्यो स्थिरता नभइकन हुँदैन, त्यो बालेनले बुझ्नुपर्छ कि पर्दैन? उनी त मेयर भएर त 3.5 वर्ष त शासन गरे नि। उनको मेयर कालमा उनको बहुमत नहुँदाखेरि के भयो त्यो मैले भनिराख्नु पर्दैन, पर्छ कि होइन? अब यहाँ बहुमत आउँदाखेरि तपाईँलाई 5 वर्ष तपाईँ टिक्न सक्नु भएन भनेदेखि तपाईँको कार्यक्रम तपाईँ लागू गर्न सक्नुहुन्न। त्यो त तपाईँले जतिसुकै भने पनि हामी त पत्याउँदैनौँ। म किन यसरी कराउँछु भने अस्ति इयुको जब सम्झौता भयो भारतसँग जनवरी 27 गते, इयुको चेयरपर्सन उर्सुलाले के भनिन् थाहा छ? भारतको विकासमा दुनियाँको स्थिरता छ भन्यो। त्यसै भनेको त छैन नि, त्यो मैले भनेको त होइन नि त। 27वटा देशको, विकसित देशको नेताले भनेको हो त्यो। हिजो त्यहाँ चाहिँ उसमा के अरे ट्रम्पसँग जब ट्रेड डिल भयो, आज दुनियाँले सास लिएको छ, शान्तिको सास लिएको छ। हेर्नु त यो अहिलेसम्म किन विकास भएन भनेदेखि स्थिरता भएन। स्थिरता किन भएन त्यो मैले भनिदिनुपर्छ। यो व्यवस्था नै यस्तो हो कि यो अस्थिर व्यवस्था हो, यसले देशलाई टुक्रा टुक्रा पारेको छ। त्यो त म यो संविधान लागू भएको दिनदेखि यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो भनेर म त भन्ने मान्छे त मै हो नि त। अनि मैले 24 गते जुन आन्दोलनले चाहिँ फ्याल्यो यो व्यवस्था, मैले त स्वागत गरेको थिएँ, म त खुसी थिएँ नि त। यो बल्ल एउटा हाम्रो पिण्ड चाहिँ सर्यो है, अब यो चाहिँ रोग चाहिँ खतम भयो, अब नयाँ सुरु गर्छन् होला भनेको त यही व्यवस्थाभित्रबाट कसले सुशीलालाई बनायो प्रधानमन्त्री भन्नुहोस् त, कसले बनायो? ल तपाईँ नै भन्नुहोस् महेश भाइ, मलाई सबैले गाली गर्छ भन्नु, कसले बनायो भन्नुहोस् त?
होइन, आरोपको रूपमा त पश्चिमाले बनायो भन्ने आरोप छ उहाँलाई।
सुन्नुहोस् न, पश्चिमाकोलाई अहिले छोड्नुहोस्, नेपालको मात्रै कुरा गर्नुहोस् न, जसको नाम तपाईँलाई थाहा
हो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो केपी शर्मा ओलीले भनेर त प्रचण्डले भनेका छन्।
हो। अघि उसले सही गरेको त अब मान्यो, ओलीजीले पनि मानिसक्यो, शेरबहादुरले सहमति जनायो, यो सबै मिलाउने म हुँ भन्ने प्रचण्ड हो।
हो,
सुशीलाको नाम कसले चाहिँ अगाडि सार्यो भनेदेखि बालेनले
केपी शर्मा ओलीले भन्ने कुरा बालेनले हो, बालेनले अगाडि सार्यो।
हो कि होइन? भनेपछि यो सरकार चारजना नमिलिकन बन्द रहन्छ नि त। त्यो जुन शक्तिले यो उथल पुथल गर्यो त्यसलाई 12 बुँदे चलाउन या सरकार चलाउन त शेरबहादुर ओली प्रचण्ड नभइकन त चलेन नि सरकार त, भन्यो त। भनेपछि अब बालेनलाई यही नै नभइकन यो व्यवस्था चलाउन सक्दैन भनेर मैले अघि भने नि, माथिल्लो सदनमा एउटा मेम्बर छैन, प्रदेशमा एउटा मेम्बर छैन, अनि तपाईँ संविधान संशोधन कसरी गर्नुहुन्छ त्यो भन्नु पर्यो। अर्को चिज यहाँ कसले म्यान्डेट दियो, कसले म्यान्डेट दियो भनेर भन्छ, यिनै चारजनाले म्यान्डेट दिएको हो। अहिले जसले जसले यो चुनावको विरोध गर्दैछ, ओली विरोध गर्दैछ, त्यो नाम प्रपोज गर्दा गर्दै फागुन 21 गते चुनाव गर्ने गरिकन उसको नाम प्रपोज भएको हो भनेर त राष्ट्रपतिको आदेशमा छ नि त, हो कि होइन?
हो, केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री भएको लेखेको छ र चुनाव
अनि 21 गते अनि म्यान्डेट पनि उही दिने, सरकार पनि उही दिने, अनि यहाँ चाहिँ परिवर्तन आयो भनेर हामीले मानिदिनु पर्ने। अब मेरो सल्लाह, अहिले क्रेज कसैको छ भने बालेनको छ, स्वतन्त्र पार्टीको होइन नि।
हो।
फेरि भ्रममा नपर्नुहोस् तपाईँ भ्रममा नपर्नुहोस्।
हो, मोरङमा पनि आज बालेनको क्रेज देखियो।
बालेनको मात्रै क्रेज छ, स्वतन्त्र पार्टीको छैन। अघि त्यो अहिले त्यो जुन क्रेज छ, यो क्रेजलाई भोटमा बदल्ने हो भने चारवटा चिज गर्नु बालेनले, म सल्लाह दिँदैछु नि। एउटा पहिले चाहिँ सर्वपक्षीय एउटा भेला गर्नु। अहिले यो स्ट्याटस, अहिले रविले जुन स्ट्याटस लेख्यो नि, त्यसले त सबैलाई निषेध गरेर आफू मात्रै ठिक छु भनेर, राम्रो छु, सही छु भनेर, त्यसको अर्थ त्यो लाग्छ नि है। त्यस कारणले ऊ के गर्न खोज्दैछ रवि भनेदेखि हामी मात्रै ठिक हो, अरू सबैलाई चाहिँ हामी थुनेर राख्छौँ, अनि सबैलाई मारेपछि शमशानको चाहिँ राजा हुन्छ अरे। नेपाल त सिद्धिगयो नि, नेपाल सिद्ध्याउने कुरा त उसैको स्ट्याटसमा छ नि, त्यसैले म विरोध गर्दैछु। अब बालेनलाई चाहिँ म के सल्लाह दिन्छु भनेदेखि देशको पहिचान हुन्छ महेश भाइ, देशको पहिचान त्यसको सभ्यता हो, त्यसको आस्था हो, त्यसको कल्चर संस्कृति हो, हो कि होइन? त्यो भएन भने देशै रहँदैन। आज इजरायल हेर्नुहोस्, यत्रो देश छ, वरिपरि चाहिँ अरेबियन कन्ट्रिजहरू छन्, जहिले पनि उसले लडाइँ गर्नु परेको छ। जन्मिएको मितिदेखि, सेकेन्ड वर्ल्ड वार पछि जन्मिएको मितिदेखि मैले त त्यो उसको त हिस्ट्रीहरू पढेको छु। The great exodus भन्ने छ एउटा नोभल, हेर्नुहोस्, गोल्डन मेयरको पालादेखिको हो त्यो। त तिनीहरूको त स्ट्रगलै स्ट्रगल, के को लागि स्ट्रगल गरेको छ? त्यो अन्नकन्टारको जमिन बरु एउटा स्टेट दिन्थ्यो होला अमेरिकाले, उनीहरूलाई त्यही जमिन चाहिएको छ, किनभने त्यही जमिनमा उनीहरूको उत्पत्ति थियो। त्यो जमिन बचाउनको लागि उनीहरूले यत्रो सङ्घर्ष गरेको छ। त्यो हो तपाईँको सभ्यता, आस्था र संस्कृति हो। आज भारत कसको बलले दुनियाँमा तेस्रो स्थान आउँदैछ र अहिले सबैभन्दा चर्चित व्यक्ति दुनियाँमा कोही छ भने त्यो हो मोदी। त्यो त मान्नुहुन्छ तपाईँ?
हो।
जस्तो बालेन आज नेपालमा छन् त्यस्तै मोदी हो। मोदीले भारतको सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान गरेको हो र त्यो पुनरुत्थानले दुनियाँभरिका 2.75 अरब सनातनीको साथ छ मोदीलाई। हामी पनि त्यही हो नि त। यसलाई कसरी देशलाई एक ढिक्का बनाउन सक्छ, एक सूत्रमा बाँध्न सक्छ, मोदीले देखाइदिएको छ। नेपालमा चाहिँ बालेनले के गर्ने त्यो चाहिँ भनिदिनु पर्यो नि हामीलाई। अहिले पनि हामी राई लिम्बू, छेत्री बाहुन भनेर झगडा गर्ने, पहाडे मधेसे भनेर झगडा गर्ने जमाना छ। 21औँ सदी पो हो त्यो यो त। अहिले 21औँ सदीको टेक्नोलोजीले हामी शासन गर्छौँ भने त्यहाँ यस्तो भेदभाव हुँदैन। त्यो एउटा चाहियो। यो व्यवस्थालाई छरितो, जनतामुखी, देशमुखी, के अरे भ्रष्टाचार मुक्त र सबैको सहयोग हुने गरिकन कसरी बनाउने त्यसको जवाब चाहियो। तपाईँ जवाब दिन सक्नुहुन्न बालेन भाइ भने मेरो सल्लाह छ तपाईँलाई यही क्यामेराबाट, तपाईँ अहिले यो चुनावमा जानुभन्दा पहिले एउटा सर्वपक्षीय मिटिङ राख्नुहोस् र रोड म्याप तयार पारिदिनुहोस्। त्यो रोड म्यापलाई अनुमोदन गराइदिनुहोस् 21 गतेको चुनाव, त्यसपछि चुनाव जानुहोस्, तपाईँलाई कसैले पनि हराउनै सक्दैन। म त भन्दैछु नि, तपाईँले 75 लाख जो बचतकर्ता छ तिनीहरूलाई यसरी दिने भनेर एउटा सर्वसम्मति गर्नुहोस्। राष्ट्र ब्याङ्कमा अहिले 32 खरब सञ्चित छ, 2 खरब ऋण काटेर पनि हामी यो 32 खरब चाहिँ ऋण 3 खरब चाहिँ 75 लाखको तिर्छौँ भन्नुहोस्। र जसले जसले हिनामिना गरेको छ यो सहकारीको पैसा, त्यसको घरपट्टिको, ससुरालीपट्टिको, मामालापट्टिको 3 पुस्ताको सम्पत्तिको जाँच गर्ने र जसको चाहिँ आय स्रोत भएन भने त्यो चाहिँ हामीले चाहिँ जफत गरेर यो पैसा पूर्ति गर्ने भनेर त्यो सहमति गर्नुहोस्। अनि त सबै चिज त सल्भ भयो कि भएन? यो कुरा मैले प्रचण्डलाई भनेको हो। अहिले म बालेनलाई त्यही चिज भन्दैछु। प्रचण्डलाई जब दुर्गाले के अरे बाल के अरे के भन्छन् उहाँ त्यो एमालेको पहिलो उनले गरेको बल्खुमा हो कि होइन, बल्खुमा त्यो आन्दोलन गर्दा त्यतिखेर प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
ए बल्खु
म प्रचण्डजीलाई भेट्न गएँ। मैले प्रचण्डजीलाई के भने भने, प्रधानमन्त्रीज्यू यो आन्दोलन चर्किन्छ, यो अन्याय परेको छ, यो सरकारकै गलत नीतिले भएको छ, त्यसकारण एउटा रकम अहिले निकासा गर्ने भनेर क्याबिनेट डिसिजन गर्नुहोस्, करिब 10 लाखको हाराहारीमा, र घरपट्टिको, ससुरालीपट्टिको, मामालापट्टिको तिनवटाको चाहिँ पट्टिको चाहिँ जाँच गर्ने, सम्पत्ति जाँच गर्ने भनेर चाहिँ एउटा कानुन बनाइदिनुहोस्, त्यो पनि क्याबिनेटबाट पास गरिदिनुहोस् त। तपाईँलाई कङ्ग्रेस र एमाले सरकारबाट त निकाल्छ, तर जनताले फेरि तपाईँलाई प्राइम मिनिस्टर बनाउँछ। मैले भनेको थिएँ, उहाँले 5 लाख दिने भनेर त निर्णय गरेको छ, खोज्नुहोस् न तपाईँ। त्यही चिज म अहिले बालेनलाई भन्दैछु, चुनावमा जानुहोस्, बहुमत ल्याउनुहोस्, तर बहुमत ल्याउने तरिका म बताउँदैछु। यो हावाको भरले, यो सोसियल मिडिया भनेको त हावा त हो नि, यो तपाईँको एयरमा यो कुनै तार कुनै कनेक्सन छ यसको, यसको जे छ तपाईँको सेटेलाइटबाट छ, हो कि होइन?
हो।
है, यस्तो चिजले तपाईँ ग्राउन्ड लेभलमा काम गर्न सक्नुहुन्न। तपाईँ आज चाहिँ सर्वपक्षीय मिटिङ राख्नुहोस्, आह्वान गर्नुहोस्, त्यसमा ओली आउँछ कि आउँदैन, तपाईँ बहसबाट पनि भाग्नु पर्दैन, त्यसमा बोलाउनुहोस् न। अनि यी कुराहरू कसरी जाने, अब नेपाल कसरी जाने, त्यो तपाईँहरूले त्यहाँ पास गर्नुहोस्, त्यसलाई अनुमोदन गराइदिनुहोस्। तपाईँ निर्विकल्प प्रधानमन्त्री हुन्छ, म लेखेर दिन्छु।
हजुर। अब रवि लामिछानेको चाहिँ कुरा के हो? उहाँले मौनता तोड्दै आक्रामक अभिव्यक्ति दिनुभएको छ सामाजिक सञ्जाल मार्फत। खुला आग्रह उहाँको के छ भने अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसो गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ, हाम्रो मत परिणाम, हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ भन्दैछन्।
यो हामीलाई गाली गरेर कोही मान्छे ठुलो हुँदैन, अर्कालाई गाली गरेर आफू शुद्ध हुँदैन। यो चिज रविले किन बुझ्दैन? त्यसैले म उसले हामीलाई 3.5 वर्ष पहिले नै धोका दिएको हो, यस्तै भ्रममा पारेर नाकको डाँडी भाट्छु भनेर। उसले भन्नुपर्छ, सर्वोच्चले भनिसक्यो, सर्वोच्चले नै यो चुनावभन्दा पहिले हुँदैन भनेर उसैको सरकारले भनिसक्यो, उसले किन भन्नु पर्यो? त्यो त समस्यै होइन। मूल समस्या मैले जुन भने त्यसबाट भाग्दैछ रवि। फेरि ऊ पुरानै सिस्टमको चाहिँ अहिले स्ट्याटस लेखिराखेको छ। राणा टाइममा हामीहरूले राणालाई निषेध गर्यौँ, त्यसले के गर्यो? पछि राजाले पार्टीहरूलाई नै निषेध गरिदियो नि। त्यो पार्टीहरूलाई निषेध गरेपछि 30 वर्षपछि पञ्चहरूलाई बहुदलले, वादीहरूले, पार्टीहरूले निषेध गर्ने दिन आयो। 59 सालमा चाहिँ राजाले सबै पार्टी निषेध गरेको हुनाले 62 सालमा राज संस्थालाई निषेध गर्ने गरिकन ऊ आयो, के अरे गणतन्त्र आयो। त्यसपछि यी तिनजनाले सबैलाई निषेध गर्यो। बहुदल आउँदाखेरि गिर्जाबाबुले गणेश मान्जी र किशनजीलाई निषेध गरेर कङ्ग्रेसको यो हाल भएको हो नि। तर निषेधको राजनीति नेपालमा चल्दैन भन्ने कुरा अहिलेको 21औँ सदीमा चल्दैन भनेर यो कुरा हुँदै हुँदै थाहा हुँदा हुँदै किन रवि निषेध गर्दैछ? निषेध गर्नु भनेको मतलब त तपाईँले एउटा दुश्मन त पालिराख्नु भएको छ नि, अनि उसको लागि ऊ सत्तामा आएपछि सबैलाई जेल हाल्छु अरे, उसको लागि भोट दिने कि 75 लाखले आफ्नो लागि भोट दिने? यसपालिको भोट महेश भाइ मेरो लागि शासन गर भनेर दिने हो, मलाई शासन गर भनेर दिने कसैले पनि दिँदैन। म तपाईँलाई लेखेर दिइदिन्छु यो। र यही रविले सरकार बनायो भने पनि 6 हप्ता चल्दैन, म त भन्दैछु नि, तपाईँ सासै फेर्न सक्नुहुन्न। अहिले केही पनि भएको छैन। दुनियाँमा स्थिरता आइसकेपछि नेपालमा यी बकम फुसेहरूलाई गर्न सक्छ? मैले बालेनलाई चाहिँ किन चान्स दिएको, उसलाई सल्लाह दिएको भनेदेखि अहिले उसैको क्रेज छ, ऊ सही बाटोमा लागिदियो। अहिले अरूले भनेर हुँदैन, होइन। अहिले बालेनले सर्वपक्षीय एउटा भेला गरौँ, त्यसबाट राष्ट्रको दिशा निर्देशन गरौँ। यो किन फ्यान्टो यो के अरे के घोषणापत्र लेख्नु पर्यो तपाईँलाई? त्यो गर्ने चिज अहिले नै निर्णय गरौँ न, बोलाउनुहोस् न एमालेलाई, कङ्ग्रेसलाई बोलाउनुहोस्, ती सबैको पाइन झरिहाल्छ नि। त्यहाँ आएनन् भने भोट तपाईँलाई बाटो त देखाइदिएको छ, तपाईँले पनि त्यही गर्ने गरी गर्नु, सिद्धिगयो नि कुरा। म त सुरुमै सुशीलाजीले शपथ ग्रहण गर्दाखेरि नै फेरि 12 बुँदे हाबी भयो, यो 12 बुँदे सरकार हो, यसले हामीलाई निकास दिँदैन भनेर म जन्मसङ्ग्रह माग्ने पहिलो मान्छे म हुँ। जन्मसङ्ग्रह नभएपछि अहिले दुर्गाले उठाउन थाले त्यो कुरा।
हो।
जन्मसङ्ग्रह तिमीहरूलाई अप्ठ्यारो पर्छ भने सर्वपक्षीय भेला गर भन्ने मान्छे म हुँ। सर्वपक्षीय भेला गरेर अहिले चुनावमा गयो भने सबैको संरक्षण, सनातनीको पनि संरक्षण, उनीहरूकोलाई पनि हामीले सनातनी राष्ट्र चाहिँ हाम्रो पहिचान हो भनेर त्यो पास गऱ्यौँ भनेदेखि त 95% ले यो चुनाव शान्तिपूर्वक गराउँछ। 75 लाखले पैसा पाउने भइसकेपछि यो बुथ तिनीहरूले सुरक्षा गर्छ, आर्मी पठाउनै पर्दैन, पुलिस पठाउनै पर्दैन, किनभने उनीहरूको लागि चुनाव हुन्छ। अहिले तपाईँहरू आफ्नो लागि चुनाव माग्दै हुनुहुन्छ, त्यस कारणले तपाईँहरू फेल खाँदै हुनुहुन्छ। मेरो भनाइ त्यो हो, तपाईँ जनताको लागि चुनाव मागिदिनुहोस् न, यति सजिलो छ। तपाईँ अहिले यो चिज पास गर्ने भनेर सर्वपक्षीय मिटिङ राख्नुहोस्, त्यसमा राज संस्थालाई पनि राख्नुहोस्, सनातनी सभ्यतावालालाई पनि राख्नुहोस्, यी के अरे पीडितहरूलाई पनि राख्नुहोस्, द्वन्द्व पीडितलाई पनि राख्नुहोस् र एउटा कानुन बनाएर त्यसलाई अनुमोदन गराइदिनुहोस् त। एउटा कालो कुकुरलाई पनि प्रधानमन्त्रीको कुर्सीमा बसाइदिनु भयो भने पनि त्यसले आफ्नो पन्जा त्यसैमा लगाउँछ, अर्को चिजमा त्यसले पन्जा लगाउन पाउँदैन। समस्या सुल्टिगयो नि। अब विकास गर्नको लागि तपाईँलाई स्थिरता चाहियो, जनताको समर्थन चाहियो। तपाईँलाई भारततिर ताक्नु पनि पर्दैन, चाइनामा जानु पनि पर्दैन, अमेरिकालाई सोध्नु पनि पर्दैन। 32 खरब हाम्रो सञ्चित छ, त्यो हाम्रै पैसा हो नि। त्यो खर्च गर्न त अहिले भेनेजुलाको तेल बेचेर ट्रम्पले खटनमा दिएको जस्तो त पैसा होइन नि, त्यो त हाम्रै खटनको पैसा हो नि। बहुमतको शासन ल्याउनुहोस्, देशमा स्थिरता लिएर आउनुहोस्, त्यो पैसाले तपाईँ विकास गर्नुहोस्। अहिलेको विकास फ्याक्ट्रीमा मात्रै विकास होइन नि, यो एउटा गलत कन्सेप्ट भएको छ जुन चिज मोदीले तोडिदिएको छ। तपाईँले फ्याक्ट्री खोल्ने, त्यसमा काम गराउने, त्यो होइन। आज सबैको हातमा स्टार्टअपको औजार सबैको हातमा छ। तपाईँ आफै काम गर्नुहोस् न, तपाईँ हेर्नुहोस् न, तपाईँ इन्टरनेटबाट तपाईँ अहिले तपाईँको सामान म बेचिदिन्छु, मेरो सामान अर्कोले बेचिदिन्छ, ती हामीले पैसा कमाउँछ कोठामा बसी बसी। अहिले म यहाँ बस्छु, तपाईँहरू मेरो कोठामा आएर इन्टरभ्यू लिनुहोस्, तपाईँहरूको पेसा त चलिराखेको छ नि। तपाईँलाई उद्योगमै जागिर खानुपर्छ। यो चेन्ज भयो आज। यो चिज किन बुझ्दैनन् हाम्रा यी विश्लेषकहरू? जहिले पनि उद्योग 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 सबै राख्ने भए अहिले ट्रेड डिल किन गर्नु पर्थ्यो भारतसँग? किनभने भारतकामा सस्तो छ, त्यस कारणले गर्छ। हामी जुन चिज दुनियाँमा सस्तो पाउँछौँ, हामी कहाँ महँगोमा किन बनाउने?
किन बनाउने? दुनियाँ त अब इन्टरकनेक्टेड भइसक्यो नि। तपाईँलाई म एउटा सानो कुरा भन्छु, हामीलाई अरू केही चिज गर्नु पर्दैन। हाम्रो देश त्यसै सुन्दर छ। अहिले चिकन नेक, चिकन नेक भन्छन् नि होइन, सिलगढी नेरीको करिडोरलाई, त्यो 22 किलोमिटर छ। त्यो चिकन नेक सुरु हुने ठाउँबाट हाम्रो पूर्व पश्चिम राजमार्ग हिँड्छ। 8 लेनको सुपर हाइवे बनाइदिनुहोस् इन्टरनेसनल स्ट्यान्डर्डको, करिब 10 करोड यो सेभेन सिस्टर्स र नर्थ बेङ्गालमा पर्छ। यतापट्टि करिब 2.5 करोड दिल्लीको जनसङ्ख्या छ, वेस्टर्न युपीको 3-4 करोडको छ, हिमाचल प्रदेश, उत्तराखण्ड, जम्मू कश्मीर, पन्जाब गर्दाखेरि अर्को 20 करोड छ। तपाईँको 35 करोड मान्छे ओहोरदोहोर हिँड्ने बाटो त हाम्रो हुन्छ नि त।
हो।
र चाइना, भारत, रसियाबाट ल्यान्ड रुटबाट आउनु पर्यो, भारतमा आउनु पर्यो भने सबैभन्दा इजी ठाउँ नेपाल हो नि त। त्यो उत्तर दक्षिण खोलिदिनुहोस्, तपाईँको टुरिज्म त्यसैले हुन्छ, तपाईँका आफ्ना जति पनि के अरे नेचुरल रिसोर्सेसहरू छन् त्यसको उपयोग हुन्छ। तपाईँ यहीँ काम आउँछ। अमेरिकामा 50 लाख खर्च गरेर जाने दिन गए। अब सारा आर्थिक एक्टिभिटी हाम्रै उत्तर र दक्षिणमा छ, त्यसको चाहिँ हामीले फाइदा लिन किन नसक्ने? तपाईँ 5%मा 3%मा स्टार्टअपमा दिनुहोस् न। ती भाइ बहिनीहरूले सिकेर आएका छन्। हामीसँग 1 करोड स्किल्ड वर्कफोर्स छ, स्किल्ड, गाउँको होइन। तिनीहरू अहिले 21वां सदीको टेक्नोलोजीमा उनीहरू काम गरेर अहिले पैसा कमाएर पठाइराखेका छन्। यस्तो सुनौलो मौका छ। अहिले यो पशुपतिनाथले यो 24 गते घटाइदिएको, त्यसको हामीले फाइदा लिन सकेको छैन, त्यसको फाइदा सोच्न सकेको छैन बालेन र रविले, किनभने त्यो उनीहरूको कल्पनाभन्दा बाहिरको चिज छ, कल्पनाभन्दा बाहिरको चिज छ। तपाईँ एउटा कुरा भन्नुहोस्, बालेनले यो मेयर हुँदाखेरि यो फोहोर र खोलाको गन्दगी सफा गर्छु भनेर आएको हो कि होइन?
हो।
त यो सिसडोलमै पठाउनु थियो भनेदेखि त के त्यो के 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 होइन, त्यो पहिलेको मेयर के शाक्य,
बञ्चरे डाँडा ए होइन, विद्यासुन्दर साके।
के सुन्दर शाक्य, विद्या सुन्दर शाक्य र बालेनमा के फरक? उसले रिसाइक्लिङ मात्रै गरिदिएको भए त्यसको लागि त ओलीले रोक्न सक्दैन थियो, यिनीहरूसँग पैसै थियो, अरबौँ पैसा थियो। यो जुन खोलामा चाहिँ ढल बगाएको छ त्यसलाई मात्रै एक ठाउँमा राखिदिएको भए पानीको पानी, मलको मल हुन्थ्यो। त्यो गर्नलाई त ऊ त दुनियाँभर घुमेको टप 100 मेयर मध्येको ऊ हो भनेर एउटा बुद्धिजीवी उसको प्रचार गरिराखेको छ। ऊ दुनियाँमा टप होला, तर हाम्रो समस्याको त ज्यूको त्यौँ छ नि त। त्यो किन कसैले सल्लाह दिएन उसलाई? त्यो त ऊ भएको 2 वर्षमा हुन्थ्यो नि। आज मैले तपाईँहरूलाई बाटो देखाइदिँदैछु, पैसा यहाँ छ, गर्नुपर्ने चिज यो छ। अहिले हामीलाई, अहिले भारतले, दुनियाँले ग्रिन एनर्जीमा जाँदैछ, हो कि होइन? ग्रिन एनर्जी भनेको अहिले हाइड्रोजनमा सबैले जोड दिइरहेछ। हाइड्रोजन केले निक्लिन्छ? पानीबाट निक्लिन्छ। हामीलाई हाइड्रोजन मात्रै हामीले युज गऱ्यौँ भने न हामीलाई पेट्रोल चाहिन्छ, न डिजल चाहिन्छ, न हामीलाई कुकिङ ग्यास चाहिन्छ। फेरि यो जस्तो ग्रिन एनर्जी अर्को छैन। त्यो चिज हामी किन कल्टिभेट गर्दैनौँ? दुनियाँ गरिराखेको छ, दुनियाँ अगाडि गइराखेको छ। अबको 2 वर्षमा भारत 20% उसको जुन यातायात छ त्यो हाइड्रोजनमा बेस हुन्छ।
हजुर।
अबको 10 वर्षमा 60% हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस्, त्यसपछि एयरफेयर सस्तो हुन्छ। अहिले तपाईँ अगर फ्युल हाल्नुहुन्छ प्लेनमा भनेदेखि त्यो तपाईँले 2 टन हाल्दा हुन्छ, 8 टनको त तपाईँको क्यापेसिटी बढ्यो नि 80%। पैसा यसरी कमाउँछ, बुद्धिले पैसा कमाउँछ, पैसाले पैसा कमाउँदैन, पैसाले ब्याज मात्रै कमाउँछ।
हजुर हजुर। वाणिज्य अब अन्त्यमा पनि छौँ, विषयहरू धेरै थिए। प्रधानमन्त्री सुशीला कार्कीले अब यो नियमित चुनाव पनि होइन, म आएँ 2 कप चिया खाएँ जाँदैछु, सुदन गुरुङले महावीर पुन जस्ता मान्छेलाई मन्त्री बनाउनु पर्यो भनेर अँगालो हालेर लिएर आए, अन्तिममा मसँगै रिसाएर महावीर गए भनेर उहाँले मैले जे गरेँ अन्तरिम सरकारलाई, निर्वाचित सरकारलाई म सुम्पेर निस्कन्छु भन्ने मनस्थितिमा सुशीला कार्की हुनुहुन्छ। एमालेका नेताहरूले संसद पुनर्स्थापना भइदिए हुन्थ्यो, जे हो चाँडो फैसला गरे हुन्थ्यो भनेर आज भन्दैछन्।
त्यो त हुँदैन भनिदिइसकेँ नि मैले। अब
तपाईँले भनिसक्नु भएको छ, तर एमालेको त्यो मनस्थिति बढी देखिएको छ। र यता एकातिर चाहिँ अब विभिन्न खालका चुनावी गतिविधिहरूमा उम्मेदवारहरू अगाडि छन्। अब देशको बाँकी भाग्य भविष्य के देख्नु भएको छ?
हेर्नुहोस्, हामीलाई यो जुन अहिलेको चेन्ज आयो नि, यसले धोका दियो हामीलाई। सुशीलाजीले ठुलो धोका दिनुभएको छ हामीलाई। सुशीलाजी त प्रधान न्यायाधीश भइसकेको हो नि त, हो कि होइन? उहाँ कसरी आउनुभयो कसरी आउनु भएन त्यसको मलाई मतलब छैन। तर यो चुनाव गर्नुभन्दा पहिले राष्ट्रिय सवालमा चाहिँ एउटा हाम्रो त च्यानलको नाम पनि राष्ट्रिय सवाल हो, अभियानको नाम पनि राष्ट्रिय सवाल, त्यो जानेरै राखेको। राष्ट्रिय सवालहरू सबैमा एउटा सर्वपक्षीय भेला गरेर एउटा रोड म्याप र त्यसलाई 21 गतेको चुनावबाट चाहिँ सबैको सहमतिमा जनताको अनुमोदन गरिदिएको भए आज हामीले यति बहस गर्नु पर्थ्यो। 21 गतेपछि के हुँदैछ, के आउँदैछ हामीलाई पहिल्यै थाहा हुन्थ्यो, हामी विश्वस्त हुन्थ्यौँ। अहिले हामीलाई डर पसेको छ। किन डर पसेको छ भन्नुहुन्छ भने चाइनाले हप्काइसक्यो, हो कि होइन?
हो।
भारतले शान्ति र स्थिरता हामीलाई को लागि हाम्रो अटल समर्थन छ भनेको मतलब हामीलाई कुनै हालतमा पनि नेपालमा राजनीतिक स्थिरता र शान्ति चाहिएको छ, त्यो बाहेक हाम्रो अर्को चाहना छैन भनेपछि भोलि यहाँ अशान्ति भयो, अस्थिरता भयो भनेदेखि ट्रम्पले जसरी भेनेजुलाको चाहिँ प्रेसिडेन्टलाई लिएर गयो, भारतले त्रिभुवन एयरपोर्ट कब्जा गर्छ। म भन्दैछु नि, उसले तपाईँहरूलाई छुँदैन, त्रिभुवन एयरपोर्ट कब्जा गरिदिन्छ र तपाईँका आसेपासेलाई आउन दिँदैन। तपाईँ जुन चिज सोच्नु भएको छ, चाइनाले पनि खोजेको त्यही हो। उसले पनि भनेको जुन त्यो स्टेटमेन्टमा आर्टिकलमा लेखेको छ, विदिन विक्स हामीलाई जवाब चाहियो भनेको छ, हो कि होइन? त्यो भएन भने कि त चाइनाले, अब चाइना पनि त्यतापट्टि अगाडि बढेको जस्तो लाग्छ, किनभने हामीसँग बाहिरको कनेक्सन भनेको त्यही त्रिभुवन एयरपोर्ट हो। अमेरिकन आउनु पर्यो, अमेरिकनहरूको चाहिँ यहाँ चाहिँ बेस बनाउनु पर्यो भने त त्रिभुवन एयरपोर्टै हो नि त। त्रिभुवन एयरपोर्ट हाम्रो कब्जाबाट बाहिर जान्छ, यहीँबाट आतङ्कवादी आउने हो, आतङ्कवादीलाई समर्थन गर्नको लागि, फिनान्स गर्नको लागि सुन आउने हो, आतङ्कवादीलाई फिनान्स गर्नलाई ड्रग्स आउने हो, आतङ्कवादीहरूलाई ट्रेनिङ गर्न मान्छे आउने हो। अहिले 20 लाखदेखि 25 लाख त यहाँ बङ्गलादेशी मुसलमानहरू छ भन्छन्। हेर्नुहोस्, यहाँ 50 लाख गैर नेपाली छन्, मिनिमम 50 लाख। त्यो 50 लाख अगर विद्रोह गरिदियो भनेदेखि हामीलाई नाकाबन्दी नै चाहिँदैन, यो सुपर नाकाबन्दी हुन्छ। त्यसबेला हाम्रो कब्जाबाट जसरी हमासले गाजा कब्जा गरिदियो नि, त्यो गाजा कब्जा गर्दाखेरि बिचरा त्यहाँका जनताहरू मर्नु पऱ्यो कि परेन? कसको कारण? हमासको कारण। त्यस्तो अवस्था नहोस् भनेर पो मैले खोजेको त। यो सबै चिज हेर्दाखेरि बुझ्दाखेरि तपाईँहरूले पनि अब यो प्रश्न गर्नु पर्यो सबैलाई, हाम्रो समस्या के? त्यो समस्याको एउटा सर्वसम्मत, भोलि कसैले पनि विरोध नगरोस्, त्यति भयो भने सबैले त्यसलाई साथ दिन कर लाग्यो नि, त्यो गरेर चुनावमा जाउँ भनेर तपाईँ यी बुद्धिजीवी जसलाई तपाईँ लिनुहुन्छ इन्टरभ्यू, किन सोध्नुहुन्न कि फेरि त्यही बाँडीचुँडी मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्थामा फेरि हामीले जिन्दगी बिताउने हो? हाम्रो त जिन्दगी गइसक्यो। तपाईँहरू यङ जेनेरेसनले तपाईँ यही व्यवस्थामा बसेर तपाईँले आफ्नो छोराछोरी कसरी पाल्नुहुन्छ, कसरी पाल्नुहुन्छ? मलाई त्यो चिजको पिर लागेको छ। हेर्नुहोस्, यो चिज हुनुपर्छ। बालेनलाई यतापट्टि सबैले प्रेरित गरोस्।
हस् बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।